हाइवा को बारेमा र ईश्वर हाइवामा पनि ढाला कसरी उठाउने सो विषयमा जानकारी दिन गइरहेको छु। ढाला उठाउने तरिका मतलब अलग अलग जग्गामा हुन्छ, त्यसै कारणले गर्दाखेरि आज मैले फर्स्ट भिडियो ढाला कसरी उठाउने सो विषयमा बनाउन गइरहेको छु र त्यसपछि मैले बोनट कसरी उठाउने इन्टेरियर पार्ट्सको विषयमा पनि म बनाउने छु। किनभने इन्टेरियर पार्ट्समा भ्याकुम लगाउनु पर्ने हुन्छ, यसको भ्याकुम अलग ठाउँमा हुन्छ भने अनि ह्यान्ड ब्रेक पनि अलग ठाउँमा हुन्छ र अलग सिस्टम हुन्छ। यो सिस्टमको विषयमा म बताउन गइरहेको छु। मेरो युट्युब च्यानल HS highly subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला अनि यो भिडियो मन पऱ्यो भने लाइक अनि कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् ढाला उठाउनुतर्फ लागौँ। हामी सुरु गर्न गइरहेका छौँ ढाला उठाउनको लागि। क्लच लिएर पहिला कुपी उठाउने र लिभर उठाउने। लिभर उठिसकेपछि अब बिस्तारै क्लच छोडेर रेस दबाउनु पर्छ साथीहरू। अब हेर्नुहोस् यो ढाला उठिरहेको छ। अब बिचमा ले, अब यो बिचमा राखिसकेपछि यो लक हुन्छ साथीहरू। मतलब अब यो यसरी लक गर्न पर्यो भने अनि यो लिभरलाई चाहिँ बिचमा राख्नुपर्छ। र अब हामी ढालालाई तल झराल्न लागिरहेका छौँ। तल झराल्नको लागि पहिला रातो बटनलाई हामीले तल गर्नुपर्छ र त्यसपछि बिस्तारै त्यसलाई तल गर्नुपर्छ, मैले पहिला सिकाएअनुसार। अब समातेर अब हेर्नु साथीहरू, यो तल ढाला झरिरहेको छ, बिस्तारै ढाला झरिरहेको छ। यसलाई यसरी समातेर राखेको हुन्छ, एकैचोटि तल अड्काए पनि हुन्छ। ए साथीहरू, अहिले यो तल झरिसक्यो। अब यसरी तल झरिसकेपछि अब यसलाई लक गर्ने, बिचमा लिएर हामीले यसलाई लक गर्छौँ साथीहरू। अब यसरी लक गर्नुपर्छ। र चाहिँ यो ढाला उठाउने र झराल्ने कसरी हो सो विषयमा तपाईँले सिक्नुभयो होला। भिडियो हेर्नुको लागि धन्यवाद।